नमस्कार सबैजनालाई। तपाईँ म अथवा तपाईँ म जस्तै हामी नेपालीहरू कयौँ विदेशीहरूले जिम गइसकेपछि, जिम गर्नुभन्दा पहिला, जिम गर्दै गर्दा अथवा जिम गरिसकेपछि पनि धेरै कमन मिस्टेकहरू गरिरहेको हुन्छौँ, जुन चाहिँ एभोइड गर्नुपर्ने हुन्छ। तीमध्ये मैले आज यी 10वटा कमन मिस्टेक जुन हामीले एभोइड गर्नै पर्छ त्यो 10वटा मिस्टेक्सहरू लिएर आएको छु र आज यसमै डिस्कस गर्छौँ है त गाइज। र हामीले जिम गर्नुभन्दा पहिले, जिम गरिरहँदा र जिम गरिसकेपछिका कमन मिस्टेकहरू मध्येको सबसे कमन मिस्टेक भनेको, फर्स्ट मिस्टेक भनेको इम्प्रोपर फर्म, टेक्निक अथवा रङ पोस्चर भन्नाले हाम्रो शरीरको बिग्रँदो स्थिति, नमिलेको स्थिति। हामी जिम छिरिसकेपछि त्यहाँ डम्बेल हुन्छ, बारबेल हुन्छ, मसिन हुन्छ, त्यो सबैको एक्सर्साइज गर्ने टेक्निक इन्स्ट्रक्सन हुन्छ। त्यो इन्स्ट्रक्सन फलो नगरिकन, बडीको पोस्चर नमिलाइकन मैले त झ्यामझुम हानिदिने हो, बडी बनाइदिइहाल्ने हो भन्ने हिसाबले जुन गरिन्छ त्यो भनेको एकदम कमन मिस्टेक हो। त्यसलाई चाहिँ एभोइड गर्नु सक्नुपर्छ। त्यसले गर्दा सामान्यदेखि सिरियससम्मको इन्जुरी हुनसक्छ। त्यस्तै अर्को सेकेन्ड मिस्टेक भनेको ओभर ट्रेनिङ अथवा अत्याधिक कसरत। यो अत्याधिक कसरत भन्नाले तपाईँले, मैले अथवा हामी जस्तै धेरैजनाले आफूले नसक्ने वेट पनि धेरै वेट उचाल्यो भने चाँडो मसल गेन हुन्छ भनेर उचाल्ने गरिन्छ। त्यो चाहिँ मिथ मात्रै हो। अनि अर्को कुरा, पेट घटाउने हिसाबले, जसले फ्याट लस गर्ने हिसाबले जिम जानुभएको छ उहाँहरूले चाहिँ एप्सको एक्सर्साइज अथवा पेटको क्रन्चेस धेरै गर्यो, 2-3 घन्टा पेटको एक्सर्साइज गर्यो भने एप्स निस्किन्छ अथवा पेटको बोसो घट्छ भनेर एक्सर्साइज गरिराख्नु भएको हुन्छ। उहाँहरूको पनि यो कुरा मिथ मात्रै हो। पेटको मात्रै एक्सर्साइज गरेर पेटको मात्रै बोसो घट्ने भन्ने चाहिँ हुँदैन। स्पट रिडक्सन भन्ने कुरा चाहिँ फिटनेसको जर्नीमा हुँदै हुँदैन। तपाईँको ओभरअल्ली शरीरको फ्याट लस सँगसँगै हुने हो। र त्यस्तै थर्ड मिस्टेक्स भनेको लेस अथवा हाई डाइटिङ भनेको कसैले अत्याधिक थोरै खाने, कसैले अत्याधिक धेरै खाने। यो भन्नाले कोही फ्याट लस गर्न जिम गएको छ भने म त फ्याट लस गर्ने हो भनेर घर आएर राम्रोसँग प्रपर डाइट फलो नगर्ने, खानै छोडिदिने, त्यो गर्नुहुन्छ। त्यो चाहिँ एकदमै ब्याड आइडिया हो। अर्को कोही स्किनी मान्छेहरू, अलिकति पातलो मान्छे, मैले वेट गर्न जिम गएको हो भनेर मैले त खाना पेलिदिने हो, मजाले खानुपर्छ भनेर एकदम जङ्क फुडहरू, एकदम ओइली फुडहरू, यो चिसो पेय पदार्थहरू, यो सबै एकदम अत्याधिक खाने गर्नुहुन्छ। त्यसले गर्दा पनि शरीरलाई राम्रो गर्दैन, त्यो पनि ब्याड आइडिया हो। मेक स्योर है तपाईँको फिटनेस जर्नीमा 60% डाइटको 40% एक्सर्साइजको रोल हुन्छ। त्यही भएर ब्यालेन्स डाइट फलो गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ। र फोर्थ मिस्टेक भनेको अनम्यानेज्ड प्रोटिन इन्टेक भनेको अव्यवस्थित प्रोटिन आहार। हाम्रो शरीरलाई, हाम्रो शरीरको वेट जति छ त्यो टाइम्स 1.6 देखि 2.2 ग्रामसम्मको प्रोटिन एक दिनमा चाहिन्छ यदि तपाईँ फिटनेस गोलमा हुनुहुन्छ, जिम गर्नुहुन्छ भने। भन्न खोजेको तपाईँ यदि 60 केजी हुनुहुन्छ भने 60 इन्टु 1.6 देखि 60 इन्टु 2.2 ग्रामसम्मको प्रोटिन तपाईँको बडीलाई चाहिन्छ। जस्तै फर इक्जाम्पल हामीले क्यालकुलेट गर्दा 60 इन्टु 1.6 भनेको 96 ग्राम प्रोटिन भयो, 60 इन्टु 2.2 भनेको 132 ग्राम प्रोटिन भयो। भनेको यदि तपाईँ 60 केजी हुनुहुन्छ भने तपाईँलाई 96 ग्रामदेखि 132 ग्रामसम्मको रेन्जमा प्रोटिन तपाईँलाई एक दिनमा चाहिन्छ। अब रह्यो कुरा यो अनम्यानेज कसरी भयो त? अहिले सोसल मिडिया फलो गरेर फिटनेसको जर्नीमा लाग्ने, जिम गर्नेहरूको सङ्ख्या एकदम बढिरहेको छ, which is good. तर उहाँहरूले पनि यो प्रोटिन इन्टेकलाई म्यानेज गर्न सकिराख्नु भएको छैन। क्यालोरी डेफिसिटमा बस्ने मान्छेहरूले म त क्यालोरी डेफिसिटमा हो के रे भनेर प्रोटिन बडीलाई चाहिने जति पनि नखाइदिने, खाना नै नखाइदिने, प्रोटिनै नपुऱ्याइदिने गर्नुहुन्छ, which is bad होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ मैले छिटो मसल गेन गर्ने हो अथवा मलाई चाहिँ 100 ग्राम मानव प्रोटिन चाहिन्छ भने मैले बिहान 50 ग्राम खान्छु, बेलुका 50 ग्राम प्रोटिन खान्छु भनेर खाइराख्नु भएको हुनसक्छ। त्यो पनि एकदम ब्याड आइडिया हो, कमन मिस्टेक हो। हाम्रो शरीरले औसतमा एक पटकमा 20 देखि 30 ग्राम प्रोटिनभन्दा बढी डाइजेस्ट गर्न सक्दैन। त्यसैले यदि तपाईँलाई 100 ग्राम प्रोटिन आवश्यक हो भने तपाईँले त्यसलाई 4वटा 5वटा मिलमा डिभाइड गरेर खानुपर्ने हुन्छ। फिफ्थ मिस्टेक, पाँचौँ मिस्टेक भनेको not following trainers or blindly trusting trainers भनेको कहीँ कतै चाहिँ थोरै कम नलेज भएका ट्रेनरहरू पनि हुन्छन्, इन्स्ट्रक्टरहरू पनि हुन्छन्, सिक्दै गरेका इन्स्ट्रक्टरहरू पनि हुन्छन्, त्यस्तो देख्न पाइन्छ हामीले। र उहाँहरूले भनेको कुरा ब्लाइन्डली विश्वास गरिहाल्नु पनि हुँदैन। तपाईँको बडीलाई एक्सर्साइज गरिराख्दा कुन सही लागेको छ, तपाईँको बडीको पोजिसन सही छैन, कतै दुखिरहेको छ अथवा तपाईँलाई त्यो सही प्रोसेस लागेन भने तपाईँले क्वेसन सोध्ने बानी विकास गर्नुपर्छ। किप आस्किङ देम कि यो सही हो कि होइन, अथवा ऊभन्दा सिनियर कोही ट्रेनर छ भने उसलाई सोध्न पनि पर्छ।
भने कोही चाहिँ ट्रेनरलाई फलो नगरिकन आफै नै सोसल मिडिया होस् अथवा कहीँ गुगलतिर रिसर्च गरेर होस्, आफै नै फिटनेस जर्नीमा आफै आफ्नै पाराले आफ्नै सेड्युलमा एक्सर्साइज गरिराख्नु भएको हुनसक्छ। तपाईँहरूले राम्रो गर्नुभएको छ, you're doing good होइन, राम्रो हो। तर पनि मैले पर्सनल्ली देखेको ट्रेनरको सल्लाह लिनु चाहिँ उत्तम हुन्छ। र कोही ट्रेनरले चाहिँ सुरुबाटै तैँले होए लिनुपर्छ, होए प्रोटिन लिनुपर्छ, तैँले स्टेरोइड लिनुपर्छ, स्टेरोइडले छिटो मसल गेन हुन्छ भनेर सजेस्ट गर्दैछन् भने तिनीहरूको चाहिँ सल्लाह नमान्नु होला। सुरुबाटै स्टेरोइडहरू अथवा हाई कस्टिङ सप्लिमेन्टहरू लिनु राम्रो होइन। त्यो बिस्तारै आफ्नो शरीरको सिचुएसन अनुसार पछि अनि प्रपर गाइडेन्समा बसेर लिनुपर्छ। र सिक्स्थ मिस्टेक भनेको इम्प्रपर प्लान भनेको योजनाविहीन कसरत भन्नाले कसैले आफ्नो प्रपर स्ट्रक्चर फलो नगरिकन, कुनै प्लान फलो नगरिकन एक्सर्साइज गरिराखेको पाइन्छ। जस्तै तपाईँलाई लेगको एक्सर्साइज गर्न एकदमै गाह्रो लाग्यो भने लेगको स्किप हानिदिने, अनि त्यस्तै तपाईँ जिम छिरिसकेपछि जुन एक्सर्साइज गर्दा तपाईँलाई कम्फर्टेबल हुन्छ, जुन सजिलो लाग्छ त्यो गरिदिने, अरू स्ट्रक्चर फलो नगरी अरू गर्नुपर्ने एक्सर्साइज नगरिदिने। अथवा जिम छिरिसकेपछि कसैलाई अल्छी लाग्छ, त्यसपछि यसो सजिलो एक्सर्साइज अलिअलि हानिदियो, त्यसपछि घर गइहाल्यो, त्यो भनेको प्रपर स्ट्रक्चरमा तपाईँले जिम गर्नुभएको छैन। त्यो कमन मिस्टेक एकदमै धेरै देखिने कमन मिस्टेक हो। यो मिस्टेकले गर्दा तपाईँले एज एक्सपेक्टेड रिजल्ट नपाउने, फ्रस्ट्रेसन हुने हुनसक्छ। त्यही भएर मेक स्योर तपाईँले चाहिँ प्रोपर प्लान अथवा प्रोपर स्ट्रक्चर अनुसार एक्सर्साइज गरिराख्नु भएको छ। र सेभेन्थ मिस्टेक भनेको, सातौँ मिस्टेक भनेको ट्रस्टिङ अननेसेसरी मिथ्स। अहिले सोसल मिडिया धेरैले चलाउनुहुन्छ, युट्युब धेरैले हेर्नुहुन्छ, गुगल सर्च धेरैले गर्नुहुन्छ, त्यहाँ सबै कुरा विश्वास गर्न लायक हुँदैनन्, सबै कुरा विश्वास गर्नै पर्छ भन्ने पनि छैन। र त्यही सोसल साइट, गुगल, युट्युब अथवा अरू साथीहरूले भनेको आधारमा यस्ता केही मिथ्सहरू छन् जुन चाहिँ तपाईँले ट्रस्ट गर्नुहुन्छ र त्यसलाई फलो गर्नुहुन्छ, त्यो पनि एकदमै कमन मिस्टेक हो। जस्तै कि कार्डियो गऱ्यो भने हाम्रो मसल पनि लस हुन्छ भन्ने एउटा मिथ छ, त्यो कम्प्लिटली मिथ हो, त्यसलाई ट्रस्ट नगर्नुहोस्। अर्को कुरो पेटको एक्सर्साइज मात्रै गऱ्यो भने छिटो एप्स निस्किन्छ भन्ने छ, त्यो पनि मिथ मात्रै हो। केटीहरूले वेट लिफ्टिङ गऱ्यो भने बल्की हुन्छ, फिगर नराम्रो हुन्छ भन्ने मिथ छ, त्यो पनि मिथ मात्रै हो, त्यसलाई फलो नगर्नुहोस्। अर्को कुरा फेरि बेलुकामा भन्दा बिहान एक्सर्साइज गऱ्यो भने छिटो रिजल्ट निस्किन्छ भन्ने मिथ छ है, त्यो पनि मिथ मात्रै हो, त्यसलाई फलो नगर्नु। अनि त्यस्तै धेरै पसिना आयो भने धेरै फ्याट लस हुन्छ भन्ने एकदम कमन मिथ छ, त्यो होइन। तपाईँको पसिना आउने अरू धेरै कारणहरू हुनसक्छ र यस्ता मिथहरूलाई एभोइड गर्नु जरुरी छ। त्यस्तै आठौँ मिस्टेक भनेको इम्प्यासेन्स अथवा अधैर्यता। अहिले ट्रेन्ड के चलेको छ भने जिम जोइन गर्ने, त्यसपछि मैले 3 महिना 6 महिनामा खतरा बडी बनाउँछु भनेर लाग्ने, 3 महिनामा as a result, as a expected result आएन, आफ्नो बडी बनेन भने अनि छोडिदिने भनेको अधैर्यता, धैर्य नै गर्न सकिएन। अथवा 1-2 हप्तामा एउटा आफ्नो बडीमा कुनै चेन्जेस देखिएन भने स्ट्रेस लिने अनि छोडिदिने। यो इम्प्यासेन्स भनेको एकदम कमन मिस्टेक हो, धेरैजनाले गर्नुहुन्छ यस्तो मिस्टेकहरू, फ्रस्ट्रेटेड हुनुहुन्छ अनि जिम छोडिदिनुहुन्छ। तपाईँले जिम गर्दै हुनुहुन्छ भने यो मेन्टालिटी बनाउनुहोस् कि जिम गर्दैमा 3 महिना 6 महिनामा तपाईँको बडी बन्दैन, तपाईँको एप्स निस्किन्न होला। हाम्रो कतिपय सेलिब्रेटीहरूले 6 महिना 5 महिनामा बडी ट्रान्सफर्मेसन गरे होलान् है, तिनीहरूको र हाम्रो लाइफस्टाइल, तिनीहरूको र हाम्रो प्रोटिन इन्टेक, हाम्रो डाइटिङ चाहिँ धेरै फरक छ। तिनीहरू कुनै टाइममा चाहिँ धेरै आफ्नो शरीरलाई ग्रिन्डिङ गरेर पहिल्यै फर्ममा ल्याइसकेको हुन सक्छन्। त्यसैले तपाईँले यस्तो इम्प्यासेन्स नराख्नु होला। र बडी बन्नको लागि 1 महिना 2 महिना 3 महिना होइन, 1 वर्ष 2 वर्ष 3 वर्ष 5 वर्ष लाग्न सक्छ। हरेकको मेटाबोलिजम फरक हुन सक्छ। त्यसैले प्यासेन्स राख्नुहोस्, जिम गर्नुहोस्। र हाम्रो नौौँ मिस्टेक्स, नाइन्थ मिस्टेक छ रङ सप्लिमेन्ट अथवा चिट मिल्स है। भनेको अहिले सोसल मिडियामा यता गुगल युट्युबतिर पनि धेरै सेलिब्रेटीहरूले चिट मिल्सको कुरा गरेको देखिन्छ। उनीहरूको बडी पहिले नै राम्रो छ, त्यसपछि 1-2 दिन चिट मिल गरे पनि ब्यालेन्समा ल्याउन सजिलो हुन्छ। हामी पहिला सुरुवात लेभलमा भएको मान्छेहरूले चिट मिल्स भनेर पेय पदार्थहरू, बियर, चिसो कोक, फ्यान्टा, ड्यू खाइदिने, मोमो, चटपटीहरू, चाउमिनहरू अनावश्यक खाइदिने भने चाहिँ आफ्नै फिटनेसमा ह्याम्पर हुने हो। तपाईँले पाउने रिजल्ट त्यसले गर्दा स्लो हुनसक्छ। त्यसैले यो चिट मिल्समा पनि त्यस्तो डिपेन्ड नहुनुहोस्। अर्को रङ सप्लिमेन्ट भन्ने बित्तिकै जस्तै सुरुबाटै कसैले स्टेरोइड युज गर्नु सजेस्ट गर्यो भने स्टेरोइड युज गर्ने, कसैले अलिकति बढी खर्च लाग्ने सप्लिमेन्टहरू सजेस्ट गर्यो भने त्यही खान थालिदिने, त्यो भनेको एकदमै ब्याड आइडिया हो। तपाईँले आफ्नो शरीरले चाहिँ कस्तो खाना कस्तो सप्लिमेन्ट एड्याप्ट गर्छ अलिकति एक्सपिरियन्स गरिसकेपछि प्रपर गाइडेन्समा बसेर मात्रै सप्लिमेन्टहरू लिन जरुरी हुन्छ। र टेन्थ मिस्टेक, दसौँ मिस्टेक छ avoiding warm ups, stretching and gossiping। भनेको जिम गइसक्यो, जिम गर्नुभन्दा पहिला पनि गफ गरेर बसेको छ, यताउता साथीहरूसँग गफ गरेर बसेको छ, डिस्टर्ब गरेको छ, स्ट्रेचिङहरू वार्मअपहरू गर्नु छैन, त्यसपछि स्ट्रेचिङ वार्मअप नगरिकन डाइरेक्ट गएको छ, वेट लिफ्टिङतिर गरेको छ, मसिनको एक्सर्साइज गर्न थालेको छ, which is very bad idea guys। त्यसले गर्दा सिरियस इन्जरी पनि हुनसक्छ। त्यही भएर मेक स्योर तपाईँले राम्रोसँग स्ट्रेचिङ वार्मअप गरेर मात्रै वेट लिफ्टिङ गर्नुहोस्। त्यसपछि जिम गर्नुभन्दा पहिला, जिम गर्ने दौरानमा, जिम गरिरहँदा पनि र जिम गरिसकेपछि पनि नचाहिँदो गोसिपिङ गर्ने, अरूको कुरा काट्ने, जस्तै अब केटीहरूको ग्याङ छ भने फलानु केटा अथवा केटाहरूको ग्याङ छ भने फलानी केटी भन्दै कुरा काटेर टाइम वेस्ट मात्रै गरेको हामीले देखिरहेको हुन्छौँ। त्यो चाहिँ एभोइड गर्नुपर्ने कुरा हो। त्यसले गर्दा तपाईँकै आफ्नै टाइम वेस्ट भइरहेको हुनसक्छ। र यो 10वटा मिस्टेक्स एकदमै कमन मिस्टेक्स, मैले देखेको, मैले सुनेको, मैले एक्सपिरियन्स गरेको एकदमै कमन मिस्टेक्सहरू हो। यो मिस्टेक्सहरूलाई एभोइड गरेर एक्सर्साइज गर्न थाल्नुभयो भने पक्कै तपाईँले खोजेको जस्तो रिजल्ट बिस्तारै धैर्य गरेर आउन सक्छ है त गाइज। र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो अथवा यस्तै टपिकमा अरू कन्टेन्ट कुनै लिएर आइदियो हुन्थ्यो भन्ने जस्तो लागिरहेछ, तपाईँको कुनै जिज्ञासा छ भने त्यो टपिक यो कमेन्ट गर्न सक्नुहुन्छ, हामी फेरि त्यसमा डिस्कस गर्ने ट्राई गर्नेछौँ। र भिडियो मन परेमा तपाईँले मेरो भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते।